नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि चिया गफमा उपस्थित भइसकेको छु र आजको हाम्रो गेस्ट पनि उपस्थित भइसक्नु भएको छ। आज हामी चिया गफमा केन्द्रित रहनेछौँ। समसामयिक राजनैतिक घटनाक्रम, सामाजिक कार्य लगायत लेख तथा साहित्यसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित भइसक्नु भएको छ लेखक तथा साहित्यकार, साथै उहाँ राजनैतिक विश्लेषक पनि हुनुहुन्छ भने सामाजिक अभियन्ता पनि हुनुहुन्छ प्रकाश रायमाझी। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई चिया गफमा।
नमस्कार, एकदम ठिक छु।
आराम हुनुहुन्छ? हामी चिया गफमा छौँ, कुराकानी चियाबाटै सुरुवात गरौँ। चिया कतिको लिनुहुन्छ? चिया लिउन
ठिकै छ, अलिअलि लिन्छु म।
दिनको सुरुवात यहाँको चियाबाट हुन्छ या अन्य कुनै कार्यबाट?
मेरो दैनिक चाहिँ कस्तो छ भने तपाईँको म 3 बजीतिर उठ्छु, अनि त्यसपछि म अलिकति योग गर्छु, प्राणायामहरू गर्छु, त्यसपछि मेरो नित्य पूजाहरू हुन्छ, अनि त्यसपछि म कफी खान्छु,
हजुर, कफी खानुहुन्छ?
त्यसपछि समाचार सुन्ने, अब यो पत्रपत्रिकाहरू यसो हेडलाइन पढ्ने, त्यसरी मेरो दिनचर्या चाहिँ सुरु हुन्छ।
हजुर। तर आज हामी चिया गफमा छौँ, चिया नै खानुपर्ने अवस्था छ।
एकदम ठिक छ, राम्रो छ।
कस्तो लाग्यो हजुरलाई चिया? हजुर, अब तपाईँ 3 बजेदेखि उठ्नुहुन्छ, कति चाँडै निन्द्राले छोड्ने नि?
होइन, आजभोलि मलाई चाहिँ नि त्यो 12-1 बजेपछि निद्रा लाग्छ, 3-4 घन्टा सुतेपछि पुग्दो रहेछ।
हजुर, पुग्दो रहेछ।
सायद त्यो अब मलाई त्यो अभ्यास पनि भइसक्यो हुनुपर्छ। अहिले मलाई करिब 8-10 वर्षदेखि म यो 3-4 घन्टा मात्रै सुत्छु।
पहिलेदेखि नै यस्तै 3-4 घन्टा मात्रै र पनि तन्दुरुस्त होइसिन्छ।
तन्दुरुस्त त यसो मेरो सकारात्मक सोच छ, अलिअलि म योग गर्छु, अनि मेरो सधैँ सकारात्मक दृष्टिकोण भएको हुनाले त्यो स्वाभाविक रूपमा अलिअलि मनमा आउने उत्साह अनि शारीरिक जागरणले पनि अलिक फरक पार्दो रहेछ।
हजुर। जे होस्, मनमा स्वस्थ रहनको लागि, तन्दुरुस्त रहनको लागि चाहिँ सकारात्मक सोचको पनि आवश्यक पर्छ भन्ने कुरा चाहिँ बिर्सनु भएन।
अवश्य हो नि, हामी जहिले पनि सकारात्मक सोच राख्यौँ, सधैँ अरूको जय होस् कल्याण होस् भन्ने भावना लियो भने आफ्नो पनि त कल्याण हुन्छ नि।
हजुर, हो। अब तपाईँ 3 बजे उठ्नुहुन्छ, 3 बजे उठिसकेपछि यहाँको दिनचर्या चाहिँ बिहानदेखि बेलुकासम्मको सेड्युल चाहिँ के हुन्छ? कतिको बिजी हुनुहुन्छ तपाईँ?
अब मेरो हेर्नुहोस्, अब कहिलेकाहीँ सामाजिक अभियन्ता भनिहाल्नुभयो, समाजका विविध पक्षहरू हुन्छ, कहिले चाहिँ मठ मन्दिर पाउने कुराहरू हुन्छ, कहिले चाहिँ अब सभा सम्मेलन हुन्छ, अब त्यहाँ भाग लिइन्छ, अनि त्यसपछि आफै लेख रचना लेख्नु पऱ्यो। मेरो सम्पर्क कार्यालय छ कुमण्डलमा, त्यहाँ फेरि मान्छेहरू भेटघाट गर्न कुरिरहेको हुन्छ, त्यहाँ भेट्नु पऱ्यो। यसरी नै मेरो दिनचर्या चाहिँ सामाजिक कामै मेरो बितिरहेको हुन्छ प्रायः।
सामाजिक कार्यमै यहाँ जस दिन बिताइराख्नु भएको छ, समाजसँगै समर्पित भएर।
एकदम हजुर।
अब तपाईँ लेखक तथा साहित्यकार पनि हुनुहुन्छ। त्योभन्दा अगाडि म अलिकति तपाईँले अहिलेसम्म गरेको कार्यहरूप्रति नै केन्द्रित हुन चाहेँ। खासमा तपाईँलाई आफ्नो बाल्यकाल केही याद छ?
अब हेर्नुहोस्, बाल्यकालमा त हामी काठमाडौँमा असाध्यै रमाइलो ठाउँमा हुर्किया है।
हजुर।
अब मेरो यहीँ जन्मस्थान काठमाडौँ नै हो। हामी यो तपाईँलाई भन्यो भने नौलो लाग्छ होला, बागमतीको पानीमा हामी पौडी खेल्थ्यौँ। यहाँ चाहिँ जलचर हुन्थ्यो, माछा हुन्थ्यो, असाध्यै रमणीय थियो। त्यहाँ बकुल्ला हुन्थ्यो, दायाँ बायाँ चाहिँ सिमसारहरू हुन्थ्यो। त्यो अहिले मलाई कथा जस्तो लाग्छ। टुकुचाको पानीमा पनि हामीले त्यहाँ पौडी खेल्थ्यौँ। कति सुन्दर थियो होला कल्पना गर्नुहोस् न। बागमतीको त प्रश्नै नगरौँ। हामी बागमतीको त्यो हरेक एकादशी ठुल्ठुलो चाहिँ चाडपर्वमा त्यो हामी आर्यघाटको अगाडिपट्टि जुन अहिले देख्छौँ नि दुरावस्था, त्यो ठाउँमा हामी नुहाउँथ्यौँ। हामी हाम्रो पिताजीहरूले लिएर जानुहुन्थ्यो त्यहाँ एकादशी यस्तो ठुलो चाडपर्वमा हामी त्यहाँ स्नान गर्थ्यौँ। त्यति हाम्रो सुन्दर सहर थियो। अनि हाम्रो दिनचर्या कसरी हुर्क्यो भने अत्यन्त सामाजिक जीवन थियो हाम्रो। कसैले चाहिँ बाटा हिँड्दा काँक्रो फलिरहेको हुन्छ, काँक्रो खा बाबु भन्थे। कसैले छरछिमेकीले चाहिँ जे छ आफ्नो उत्पादन त्यो बाँड्ने चलन थियो। अहिले जस्तो साँगुरो सहर अनि एकदम निराश, एकाअर्काप्रति चाहिँ यो भावनात्मक सम्बन्ध नभएको टुहुरो सहर भन्छ नि अहिले, त्यो देखिया छ। त्यति बेला चाहिँ एकदम हाम्रो समुदायसँग एकदम बडो आत्मीयता हुन्थ्यो। मेला पर्व अनि एकअर्कालाई चाहिँ सद्भाव, दुखावत पर्दाखेरि पनि छिमेकी एउटा बिरामी भयो भने त्यो गाउँलाई पुरै थाहा हुन्थ्यो। एउटा गाउँमा कुनै किसिमको शुभ कार्य पर्दा त्यो गाउँलाई पुरै जानकारी हुन्थ्यो। यस्तो किसिमको एउटा रमणीय वातावरणमा हामी हुर्किएको मान्छे
त्यो बेलाको तपाईँले भन्नुभयो कि एउटा भाइचाराको सम्बन्ध थियो
एकदम।
छर छिमेकीसँग, सँगै तपाईँले भन्नुभयो कि बागमतीमा हामी पौडी खेल्थ्यौँ, टुकुसामा पौडी खेल्थ्यौँ भनेर भन्नुभयो। त्यो बागमतीमा त्यो बेलाको पौडी खेल्ने अवस्था र अहिलेको दुर्गन्ध अवस्था सम्झिँदै गर्दाखेरि त आकाश पातलको फरक छ नि, होइन?
अब हेर्नुहोस्, अहिले त मानव निर्मित समस्याहरू धेरै खडा भए होइन, अनि हामीले व्यवसायीकरण गर्दै गयौँ। हरेक कुरालाई व्यवसायीकरण हुँदैन थियो। खोला नालाबाट सारा बालुवा निकाल्यौँ हामीले, उत्खनन गऱ्यौँ, ढुङ्गा गिटी बालुवा बेच्न थाल्यौँ राज्यलाई कर आउने नाउँमा। केही व्यक्तिको स्वार्थ पुरा भयो, राज्यलाई पैसा आयो होला। तर त्यसपछि हेर्नुहोस्, आज कङ्क्रिटको सहर बन्यो नि त। आज त्यही बागमती सफा गर्न हामीले झन्डै 18 अरबभन्दा बढी खर्च गरिसकेका छौँ 25 वर्ष लाएर। अहिले दुरवस्था हेर्नुहोस् त, जिउका तिउ छ नि त। अब
त्यही त, अब त्यो अवस्था अहिलेको पुस्तालाई भन्दै गर्दाखेरि, अब आउने पुस्ताहरूलाई भन्दै गर्दाखेरि चाहिँ काठमाडौँको सहर यस्तो थियो अनि बागमतीमा हामीले पौडी खेल्थ्यौँ भनेर भन्दै गर्दाखेरि चाहिँ एउटा इतिहास बनिसकेको छ। यो थियो र भन्ने खालको एउटा कल्पना गर्न सक्ने अवस्था पनि छैन, जुन अहिलेको हाम्रो अवस्था हेऱ्यो भनेदेखि कङ्क्रिट बाटो बनेको सहर भनेर भन्नुभयो यहाँले। यो हुनुमा अहिले भइरहेको काठमाडौँ लगायत समग्र प्रकृतिमै यो एउटा विकृति ल्याउनुमा, विकृति हुनुमा, प्रदूषित सहर प्रदूषित हुनुमा, खोला नाला प्रदूषित हुनुमा चाहिँ कसको दोष देख्नुहुन्छ यहाँले?
अब पहिला कुरा त हेर्नुहोस्, हामी 46 सालपछि नै अलि विकृतिहरू बढी फस्टाएको देख्छौँ। अनि हामीले एउटा व्यवस्था बेहोरिराखेका थियौँ, त्यो किसिमको एउटा दिनचर्या आफ्नै किसिमको मान्छेले त्यसलाई स्वीकार गर्दै गएको थिए, त्यो व्यवस्थासँग घुलमिल भएको थियो। अनि नयाँ व्यवस्था आइसकेपछि मान्छेको सोच पनि के भयो, नयाँ भयो। अनि हामीले विकास गर्नुपर्छ भन्दाखेरि कहाँ गर्ने, ढुङ्गा बालुवा गिटी सब निकालेर दिनुपर्छ भन्ने खालको मानसिकता आयो। अनि हामी त्यो सबै खोला नालालाई चाहिँ टेन्डर गर्न थाल्यौँ जिल्ला विकास समितिबाट, होइन, ठेदारहरू खडा भए। अनि यो कङ्क्रिट निकाली नाउँमा हाम्रो भएका खोलाहरू सबै अहिले नासिएर गए। अब तपाईँ अहिले खोलामा देख्नुहुन्छ भने बालुवै छैन, ढुङ्गै छैन, होइन। त्यो सबै कति वर्ष लाएर बनेका चिजहरू अब जम्मै प्रदूषणमा परिणत भए। हामीले त त्यो जलवायुलाई पनि ख्याल गरेनौँ, वातावरण कसरी संरक्षण गर्नु त्यो कुरामा ख्याल भएन, पैसा कसरी कमाउनुपर्छ भन्ने हाम्रो मानसिकता विकास भयो 46 सालपछि। त्यसले गर्दा अव्यवस्थित रूपमा चाहिँ घरहरू बन्दै गए। अनि राजनीति गर्ने नेताहरूले पनि सोच्नु पर्थ्यो, यो सहर हाम्रो हो, सुन्दर सहर बनाउनुपर्छ, भविष्यका पिँढीलाई पनि हामीले एउटा सुन्दर सहर हस्तान्तरण गर्नुपर्छ भन्ने खालको मानसिकता भएको मान्छेहरू नेतृत्वमा आएन। क्षणिक स्वार्थमा रमाउने खालको मान्छेले गर्दा अनि हामीले यो दुरवस्था अहिले नेपाल काठमाडौँको मात्रै होइन, हरेक चाहिँ तपाईँ 77 जिल्लामा गएर हेर्नुहुन्छ भने अव्यवस्थित छ, घरहरू अव्यवस्थित छ, त्यसको ढलको निकास छैन, अब पानी पर्दा चाहिँ कहाँ जाने त्यो निकासको प्रबन्ध छैन। यी तमाम कुराहरू सामान्य कुरो गर्न सकिन्थ्यो, त्यो पनि हामीले प्रयास गरेनौँ। अनि पछिल्लो पल्ट अहिले तपाईँ यो खोलाको कोरिडोरको दायाँ बायाँ चाहिँ यो हरियो पार्कहरू देख्नुहुन्छ नि, यो ब्युटिफिकेसन देख्नुहुन्छ नि, यसको अवधारणा पनि हामीले ल्याएको यो 2052 सालतिर। अनि एकजना मेरो मित्र हुनुहुन्थ्यो प्रोफेसर, उहाँ जापानबाट फर्किएपछि होइन यो त खोलाको दायाँ बायाँ त नदीहरूलाई संरक्षण गरिएन भने त्यो त साह्रै प्रदूषण हुन्छ, अनि यो भएका हरियालीहरू सबै नष्ट भए, अब यसलाई फेरि जोगाउनुपर्छ भनेर उहाँले मलाई प्रस्ताव ल्याउनु भयो। र त्यो प्रस्ताव फेरि मैले नै सहरी विकास मन्त्रालयमा, त्यो बेला सहरी विकास भन्ने थिएन, पर्यटन मन्त्रालयमा पर्थ्यो, पर्यटन मन्त्रालयमा हामीले त्यो कुराहरू राख्यौँ। राखिसकेपछि अनि पछि सहरी मन्त्रालय, सहरी विकास मन्त्रालय खडा भयो र अनि उपत्यका विकास प्राधिकरणसँग समन्वय गरेर अनि यो खोलाको किनारहरूमा अनि यो अहिले जति पनि वृक्षारोपण देख्नुहुन्छ, पार्कहरू देख्नुहुन्छ, ब्युटिफिकेसन भन्छ नि, हामीले ल्याएको त्यो अवधारणा हो। त्यो मैले गोरखापत्र पनि त्यो विषयमा लेखेको छु त्यति बेला। यो सहरलाई सुन्दर बनाउन यो नदीका नयाँ बायाँहरू चाहिँ नि हामीले चाहिँ ब्युटिफिकेसन गर्नुपर्छ, रुख बिरुवाहरू रोप्नुपर्छ, फलफुलहरू रोप्नुपर्छ। यसले गर्दा त्यहाँ हाम्रो दायाँमा बस्ने मान्छेलाई एक त पार्कको अनुभव पनि भयो, अर्को कुरो घरबाट निक्लेर त्यहाँ चाहिँ फलफुल फलाएछ भने टिपेर पनि खान पाइयो, होइन, अपनत्व महसुस हुन्छ।
हो।
त्यो छरछिमेकी एउटा समुदायलाई पनि मोटिभेसन गर्नुपर्छ, अनि यो भयो भने राम्रो हुन्छ भनेर हामीले त्यो धारणा ल्याएको र पछि अहिले प्र्याक्टिकल रूपमा तपाईँ देखिरहनु भएको छ, यसको सुरुवात हामीले गरे
त्यसको जुन एउटा सुन्दरीकरणको कारणले गर्दाखेरि हरियो परियो ठाउँमा गएर बसौँ, हराभरा भएको ठाउँमा गएर बसौँ भन्नको लागि एउटा ठाउँहरू बनेका छन्।
एकदम।
त्यो बेलामा तपाईँले त्यस्तो खालको अवधारणा लिएर अगाडि बढ्दै गर्दाखेरि हामीले रुख बिरुवा रोप्नुपर्छ, बोट बिरुवाहरू रोप्नुपर्छ, फलफुलका बिरुवाहरू रोप्नुपर्छ भनेर भन्दै गर्दाखेरि पनि त्यो तत्कालै तपाईँहरूले प्रस्ताव लग्नुभयो अनि त्यो प्रस्ताव त्यत्तिकै स्वीकृत भएन होला, अलिकति सङ्घर्ष त गर्नु पर्यो होला।
त्यो बेलामा कस्तो थियो भने मान्छेहरू अलिक सकारात्मक थिए कि, त्यो बेलाको ब्युरोक्रेसीको केही मान्छेहरू चाहिँ अलिकति पोजिटिभ थिए।
हजुर।
अनि यो अहिले पछि सङ्गठन खुल्यो, विविध कारणले गर्दा कर्मचारीको मनोबल टुट्दै पनि गयो र भ्रष्ट पनि हुँदै गयो। त्यति बेलासम्म केही गरौँ भन्ने भावना थियो। सहरी विकासमा पनि केही मान्छेहरू राम्रा थिए, होइन, अनि उपत्यका विकास प्राधिकरणमा पनि केही गरौँ भन्ने थियो। अनि जस्तै बागमती चाहिँ यो सभ्यता एकीकृत चाहिँ यो विकास समिति जुन खडा भयो, त्यसमा पनि एउटा राम्रो उद्देश्य थियो कि त्यो उद्देश्य चाहिँ अब तर पछि गएर त्यसलाई राजनीतिकरण गरियो। हरेक कुरामा हामीले अब दलीय स्वार्थमा लाग्दै गएपछि मुलुकको व्यथिति हुने पनि भइगयो। अहिले 32 वर्ष भयो तपाईँको अहिले बागमतीको जुन अवस्था छ नि, अब त्योभन्दा पनि लाज हुन्छ। 18 अर्बभन्दा बढी खर्च भयो बागमती फोहोरका फोहोर छ। तर उसले एउटा काम के गर्यो भने यो दायाँमा अलिअलि चाहिँ रुख बिरुवाहरू रोपेर संरक्षण गरेर यो बागमतीको बागद्वार भन्छ जहाँबाट पानी बग्छ त्यहाँदेखि यो चाहिँ तपाईँको अहिले यो तल हाम्रो जलविनायक चोबारसम्म चाहिँ यो सरसफाइ गर्ने भन्ने एउटा कार्यक्रम अन्तर्गत यो अगाडि बढाएको छ। त्यसको अहिले परिणाम चाहिँ तपाईँले देख्नु भएको छ, दायाँ बायाँ अहिले सरसफाइ छ, रुख बिरुवाहरू छ, पार्कहरू बनिरहेको छ। यो करिब करिब तपाईँले चाहिँ शङ्खमूलसम्म देख्नुहुन्छ। अब यो नियन्त्रण गर्न अझै पनि समय लाग्छ, किनभने हामीसँग पहिला कुरो पैसा प्रशस्त छ, इच्छा शक्ति भएन, भ्रष्टाचारमा लाग्यौँ र अनि काम गर्ने मान्छेमा पनि त्यो मैले देशको लागि केही गर्नुपर्छ है, समाजको लागि गर्नुपर्छ, म त्यो ठाउँमा पुगेको छु, भोलि मलाई सम्झिने काम गरौँ भन्ने त्यो सोच भएन कि।
उहुँ।
त्यसले गर्दा हामी यस्तो व्यवहारिक भन्यो भने
उहुँ। अब त्यो बेलाको 46 सालभन्दा उताको काठमाडौँ हेर्ने हो भने र अहिलेको काठमाडौँमा धेरै नै फरक पाइन्छ भनेर तपाईँले भनि नै सक्नुभयो। त्यो पहिलेको अवस्थामा पुग्न त सम्भव छैन पक्कै पनि, तर पनि अहिले भइरहेको र केही सुधार गर्न सक्ने सम्भावना चाहिँ अहिले कतिको देख्नुहुन्छ?
अवश्य छ नि। अहिले तपाईँको यो बागमतीमा चाहिँ जुन ढलहरूको समस्या छ यसलाई निराकरण गर्नलाई ठुलो कुरै छैन।
उहुँ।
महानगरपालिकाले दायाँ बायाँ चाहिँ तपाईँको चाहिँ ढलहरू बनाइदिने, त्यसमा मङ्गल बनाउने अनि सबै घरमा सेफ्टी ट्याङ्की अनिवार्य गरिदिने र त्यो सेफ्टी ट्याङ्कीबाट त्यो ढलमा जम्मा हुन्छ र त्यसपछि महानगरपालिकाले 2 महिना 3 महिनामा सफा गर्दै गयो भने खोलामा त्यो डाइरेक्ट अहिले जुन ढल हालिरहेछ त्यो आफै बन्द गर्न सकिन्छ, त्यो नौलो प्रयास होइन।
उहुँ। उहुँ। उहुँ।
त्यसको लागि के गर्नु पऱ्यो भन्दा बरु त्यो घरमा जसले चाहिँ सेफ्टी ट्याङ्की राख्छ बनाउँछ उसलाई अलिकति चाहिँ बरु त्यो नक्सा पास गर्दा छुट देऊ, राहत देऊ, ऊ पनि खुसी हुन्छ होइन। त्यो त अहिले विदेशमा पनि त त्यही छ नि।
उहुँ।
हामी कहाँ त त्यो एउटा संस्कार कस्तो भयो भने नदीमा लगेरै ढल हाल्नुपर्छ भन्ने मानसिकता भयो।
उहुँ।
अब नदी हाम्रो लाइफलाइन हो होइन।
हजुर।
त्यो नदीसँग तपाईँको फेरि कस्तो छ भने नदीमा प्रदूषण हुनु भनेको नि जीवनमा धेरै त्यसले असर पर्छ।
उहुँ।
तपाईँ नदी प्रदूषण हुन्छ, विषाक्त हुन्छ भने त्यो पानी जहाँ बगेर जान्छ त्यसबाट सिँचाइ हुन्छ नि, त्यसबाट सिँचाइ भएको उत्पादन पनि विषाक्त हुन्छ, त्यो त हामीले नै खान्छौँ नि त फेरि।
उहुँ। खान्छौँ, हो, हो।
त्यसैले यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ।
अहँ।
जलचरदेखि लिएर हरेक अब वायु प्रदूषण आदि इत्यादि होइन, अब हाम्रो खाद्यान्नमा सबै चाहिँ त्यो प्रदूषण हुन्छ। हामीले जतिसुकै राम्रो खाद्यान्न उत्पादन गरे पनि त्यो विषाक्त चाहिँ पानी हालेछ भने स्वाभाविक रूपमा त्यो विषाक्त हुन्छ।
उहुँ।
अहिले जति पनि तपाईँ काठमाडौँ उपत्यकामा देख्नुहुन्छ भने अहिले प्रायः जसो नेपालमा उत्पादन कम हुन्छ। कारण किनभने हामी त्यो माटोमा अक्सिजन छैन, हामीले फर्टिलाइजर बेसरी हाल्यौँ होइन, अनि जलचरहरू सबै नासेर गए, रुख बिरुवाहरू छैन, अनि हामी अर्ग्यानिक मलहरू विस्थापित हुँदै गयो, अनि त्यसले गर्दा उर्वर शक्ति नभएपछि अहिले तपाईँको चाहिँ कुनै पनि माटोमा त्यो अक्सिजन भएपछि त्यहाँ चाहिँ तपाईँको गणेला हुन्छ, भ्याक्तो हुन्छ होइन, यो सबै कुरा जीवहरू हुन्छन् कि त्यो अहिले तपाईँ कहीँ पनि देख्नुहुन्न नि, सुक्खा देख्नुहुन्छ कि त्यो अक्सिजन नभएर।
उहुँ। अह। उहुँ। अक्सिजन नभएर। जस्तै अहिले पछिल्लो समयमा सहरलाई परिवर्तन गर्नुपर्छ भनेर केही गर्छु भनेर बालेन शाह, काठमाडौँका मेयर बालेन्द्र शाह उत्रिनु भएको छ होइन? उहाँले गर्नुभएको कार्यहरूलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ, कसरी लिनुभएको छ? उहाँले गरेका कार्यहरू सबै ठिक छन् या कहीँ सच्याउनु पर्ने अवस्था छ?
अब मेयर चाहिँ नि बालेनजीले गरेको काममा त हामीले धन्यवाद दिनुपर्छ होइन, केही गरौँ भने उहाँको हुटुटी छ।
उहुँ।
तर हामीले उहाँलाई एउटा सुझाव के राखेका छौँ भने कमसेकम व्यवस्थित सहर बनाउने नाउँमा एक त जनता दुखी छ, पीडित छन्, सारा नेपाल छोडेर विदेशमा जान्छन्, त्यो अवस्था आएका नेपालीले केही गरी खान लाग्छ भने त्यो कुरामा हस्तक्षेप नगरिदिनुहोस्, हाम्रो उहाँलाई आग्रह छ।
उहुँ। उहुँ।
जस्तै तपाईँ खोलाको टहराहरू दायाँ बायाँ जुन अतिक्रमण भएको छ, सहरमा पनि अहिले भत्काइरहेको देख्नुहुन्छ नि डोजर लाउँदा, त्यहाँ रमाइलो लाग्छ, एक पक्ष मान्छेले खुसी भइरहेको हुन्छ, ताली भइरहेको छ, वाह बालेन भएर। तर अर्को पक्ष गएर कति पीडा छ हेर्नुहोस् त, नक्सा पास गरेको छ त्यही नगरपालिकाले, वडाले कर लिइराखेको छ, भाडा पनि ल्याएको छ, जग्गा कर पनि ल्याएको छ, उसको त्यो व्यवसाय कर ल्याएको छ, आन्तरिक राजस्वबाट प्यान पनि लिएर उसले कर पनि तिरिरहेको छ। अब उसले ब्याङ्कको लगानी गरिरहेको छ, थोर बहुत जीवनयापन गर्ने एउटा सानो वातावरण पनि बनाएको छ। अब त्यो भत्काइदिएपछि त्यो मान्छे फेरि सुकुम्बासी भयो, फेरि विदेश पलायन हुन बाध्य हुन्छ।
उहुँ।
त्यसैले यो जरामा चाहिँ हामीले जुन किसिमको एउटा किरा लागेको कुहिएको छ नि, त्यो रुखलाई चाहिँ ओखल्नुपर्छ कि उहाँले पात मात्रै हल्लाइरहनु भएको छ।
उहुँ।
अहिले को त भन्दा नगरपालिकाले नक्सा किन पास गर्यो? अतिक्रमण थियो भने त्यो ठाउँमा नक्सा पास गर्नु हुँदैन थियो, त्यो नगरपालिकालाई थाहा छ होइन। कर लिनु हुँदैन थियो, कर किन लिइरहेछ?
उहुँ।
अनि आयकर पनि तिर्ने, राजस्व पनि लिने, अनि महानगरपालिकाले त्यही आएर अनधिकृत भनेर भत्काउँदाखेरि त्यहाँ त न्याय भएन नि।
उहुँ। उहुँ।
त्यसैले त्यो कुरामा चाहिँ हाम्रो बालेनजीले विवेकशील भएर, उहाँको त न्यायिक समिति पनि छ, यो छानबिन गर्नु पऱ्यो कसले मुआब्जा पायो कि पाएनन्, अनि त्यो नगरपालिकाले किन स्वीकृति दिया हो, त्यो विषयमा पनि त क्वेसन गर्नु पऱ्यो नि, परेन र?
उहुँ। उहुँ।
आज म तपाईँलाई एउटा गौशालाकै उदाहरण दिएँ, अस्ति मैले आशा उहाँ त्यो बालेनजीलाई पनि त्यो मैले अवगत गराएको छु। 91 वर्ष बुढीको घर भत्काइदिएको छ, हेर्नुहोस् त, क्षतिपूर्ति पनि भएको छैन होइन, त्यो वडाले पनि क्षतिपूर्ति पाएको छैन लेखाएको छ, सहरी विकासले पनि लेखाएको छ।
उहुँ।
त्यति हुँदा हुँदै त्यहाँ डोजर पुग्छ होइन। यो वाहमा लागेर लैलैमा लाग्दाखेरि अर्को फेरि लाखौँ मान्छे नेपाली जनता विस्थापित भएर विदेश पलायन हुन नपरोस्।
उहुँ।
बालेनजीको सहर भोलि यस्तो सहर बनोस् कि सबै मान्छे हटाउने सहर, यहाँ सुन्दर सहर बनोस्, सबैमा दया माया करुणा, एकाअर्काप्रति भाइचारा र अनि देशभरिको मान्छेको यो आस्थाको सहर पनि हो।
उहुँ।
अपनत्व महसुस गरेर यहाँ केही काम गरिखान आउँछ भने तिनले पनि यहाँ ठाउँ पाउनुपर्छ होइन।
उहुँ।
गरिबलाई हटाउने होइन, गरिबीलाई हटाउने हो नि। यहाँ त सबै गरिबको नाममा अब यहाँ चाहिँ तपाईँको एउटा सानो ढोका बोकेको मकै पोल्नेलाई पनि लखेटिरहेको छ, सानो त्यो दुखी गरिबीलाई पनि तपाईँको फुटपाथबाट लखेटिरहेको छ। त्यो लखेट्नुपर्छ, फुटपाथको लागि हिँड्नलाई माया हो, तर त्यो गरिब दुखीलाई पनि त एउटा व्यवस्थित गर्नु पऱ्यो नि त। तपाईँलाई सहर हो नि, होइन र? अनि राजधानीलाई त्यो एकदम टुहुरो बनाएर अनि एकदम चाहिँ त्यो कङ्क्रिटको सहर, त्यसपछि यहाँ बस्ने मान्छेहरूको सोच कङ्क्रिट जस्तै छ है, यहाँको मेयर पनि एकदम दया माया करुणा भएको छैन भन्ने खालको सन्देश गयो भने त्यसले राम्रो गर्दैन
यहाँहरूले आफ्नो तर्फबाट सल्लाह सुझावहरू दिइराख्नु भएको छ, त्यो सल्लाह सुझावलाई चाहिँ मेयर बालेन्द्र शाहले चाहिँ कसरी लिइराख्नु भएको पाउनु भएको छ?
एकदम।
उहाँले सकारात्मक रूपमा ल है हामीलाई सल्लाह सुझावको पनि आवश्यक पर्छ, मलाई त्यो तरिकाले म अगाडि बढ्छु भनेर लिएको चाहिँ पाउनुहुन्छ हुन्न? उहाँमा कतिको सकारात्मक सोच पाउनुहुन्छ?
अब बालेनजीमा सुन्नु त सुन्नुहुन्छ, तर उहाँले त्यो अलिकति धैर्यता र अनि म काम गर्दाखेरि केही गरेर सरसल्लाहले गरौँ भन्ने खालको अलिकति जोस जाँगर चाहिँ कमी देख्छु म। म नै ठिक हो भन्ने खालको कता कता त्यो चाहिँ आभासहरू देखिन्छ, त्यो चाहिँ हुँदैन। किनभने अब त समूहमा बस्नु भएको छ होइन, मेयर भने त एउटा समूहको अभिभावक पनि हो।
हो।
काठमाडौँ उपत्यकाले उहाँलाई पत्याएको छ, उहाँले आफै पनि भन्नुहुन्छ काठमाडौँमा विकास गर्न केही छैन, नगरपालिकामा भएको पैसाले खर्च गर्ने हो, मैले देश चाहने होइन, राज्य चाहने होइन भन्छु, राम्रो कुरो हो। तर त्यसको मतलब अन्याय कसैलाई पनि नहोस्। महानगरपालिका भनेको सबैभन्दा व्यथिति भएको सहर, असाध्यै भ्रष्टाचार, त्यहाँको कर्मचारीलाई चाहिँ हेर्नुहुन्छ अख्तियारले छानबिन गर्ने हो भने नगरपालिकामा निवृत्त भएका र बालबालको काठमाडौँमा यहाँ दुई चारवटा घर नबन्ने मान्छे कोही पनि छैन। सामान्य त्यहाँ एउटा खर्दा सुब्बाले पनि एउटा कार्यालय सहयोगीले पनि त्यहाँ छाप लाउनु पऱ्यो भने पहिला पैसा दिएपछि मात्रै त्यो स्टाम्प लाउँछ दर्ता जाने। त्यस्तो खालको एउटा भ्रष्ट मानसिकताले महानगरपालिका गनाएको छ। त्यो ठाउँमा बालेनलाई काम गर्न त सहिलो छैन होइन, त्यो भ्रष्ट सञ्जाल छ। फेरि त्यो अब यो स्थानीय निकायको सरकार भनेको छ, अनि यो महानगरपालिकाको कर्मचारीलाई तपाईँको सरबाट गर्न अनुमति मिल्दैन, जति गरे पनि महानगरपालिकैभित्रै बस्छन् तिनीहरू। त्यसरी त्यो भ्रष्ट कर्मचारीलाई तलाउन बालेनजीलाई बहुत गाह्रो छ। र उहाँले एउटा मैले पटक पटक के आग्रह गरिरहेको छु भने महानगरपालिकाको कर्मचारीहरूको सम्पत्ति छानबिन गराउनुहोस्, तपाईँको बोर्डले निर्णय गरेर अख्तियारलाई चाहिँ पत्राचार गर्नुहोस् र निवृत्त भएका र बालबाला सबैको एकपल्ट सम्पत्तिको चाहिँ त्यो अकुत के कति छ, अब जायज के छ, त्यो छानबिन गरिदियो भने राम्रो हुन्थ्यो, पारदर्शी हुन्थ्यो नि। त्यो पनि मेयरले पक्षमा चाहिँ नि सोच्नुहुन्छ कि भन्ने मेरो आग्रह पनि छ।
जस्तै बालेन जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आइसके पछाडि यहाँले पाउनुभएको सकारात्मक चाहिँ ल पहिलेको मेयरहरूले भन्दाखेरि अहिलेको मेयरले चाहिँ यति काम गर्नुभएको छ है भन्ने नकारात्मक सँगसँगै सकारात्मक पक्षहरू पनि होलान्। उहाँले देखिने गरी सबैले अनुभव अनुभूति गर्ने गरी जुन परिवर्तन भएका कुराहरू चाहिँ के के हुन् जस्तो लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, पहिला कुरो त बालेनजीलाई काम गर्न धेरै सजिलो छ, किनभने उहाँ स्वतन्त्र हुनुभयो। अब यो दलको एउटा सीमित दायराभित्र रहेको र कमिसन खाएर अनि दललाई आफ्नो पार्टीलाई बुझाउनु पर्ने त्यो झन्झटबाट उहाँ मुक्त हुनुभएको छ। उहाँले जे गर्नु आफ्नो स्वविवेकले काम गर्नु पाउनु भएको छ र अनि सहरवासीले पनि उहाँलाई विश्वास गरेको छ।
हजुर।
त्यसैले मेयरले जे काम गरिरहेको छ ठिक छ, तर मेयर अलिकति संयमित भएर सबै कुरा सुनिदिने, न्यायिक समितिमा पनि विवेकसम्मत ढङ्गले काम गरिदिने हो भने यो बालेन शाहलाई काठमाडौँ सहर बनाउन काठमाडौँका जनताले पुरै साथ दिन्छ। हामीले दिइरहेछौँ, किनभने यो सहरमा चाहिँ तपाईँको व्यथिति थियो, हिजो चाहिँ नि आउने मेयरहरू भ्रष्टाचारमा गनाउँथे होइन, अहिले हाम्रो बालेनले भ्रष्टाचार गर्दैन, यो कुरा हामी दावासाथ भन्छौँ।
साथ।
उहाँकोबाट चाहिँ स्वार्थ पनि केही छैन, नगरलाई केही गर्नुपर्छ है, दलले चाहिँ देश बिगारेका छन्, हामीले केही गर्नुपर्छ युवाहरूले भन्ने एउटा जोस लिएर आउनु भएको छ, त्यसको लागि हामीले चाहिँ सहयोग गर्नुपर्छ। तर त्यहाँको कर्मचारी सबभन्दा खराब छन्, त्यो बालेनजीले पनि बुझ्नुपर्छ। त्यो कर्मचारीले त्यो फेरि बिगार्दैन भन्ने डर छ त्यहाँ, किनभने दोष जति सबै बालेनलाई लगाइदिने अनि भ्रष्टाचार कर्मचारीले गर्छन्, अनि पछि त चाहिँ नि चुनावपछि सबै यो बालेनले बिगारेर गयो भनेर राजनीतिक दलले यहाँ झ्याली पिट्छन् हेर्नुहोस्। त्यो हुनाले अहिले विवेकसँग ढङ्गले अलि सम्पदाहरू जोगाउन लाग्नु भएको छ, प्राचीन इतिहासलाई चाहिँ खोज्नुपर्छ भनेर लागिरहनु भएको छ बालेनजी, त्यो एकदम राम्रो गर्नुभएको छ। अनि बालेनजीले अहिले हाम्रो साँच्चीकै सुन्दर सहर बनाउने हो भने अब यहाँको कला सम्पदा, हाम्रो चाहिँ प्राचीन मूर्त अमूर्त जो संस्कृति छ, उहाँ त यहीँ हुर्किया मान्छे हो, उहाँले त्यो बुझ्नु भएको छ भने त्यसलाई संरक्षण गर्न एकदम अगाडि बढ्नुपर्छ र अनि यो साँच्चीकै सुन्दर सहर बन्छ।
हजुर। हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। तपाईँका साहित्यसँग सम्बन्धित कुराहरू पनि सुन्नेछौँ, तपाईँले लेख्नुभएका लेखहरूको बारेमा नै चर्चा गर्ने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। विश्रामपछि स्वागत छ। हामी चिया गफमा छौँ र कुराकानी गरिरहेका छौँ। आजको चिया गफमा साहित्यसँग सम्बन्धित रहेर, लेखसँग सम्बन्धित रहेर, साथै अहिलेको काठमाडौँ र पहिलेको काठमाडौँमा के फरक पाउन सकिन्छ, अहिलेको राजनीति र पहिलेको राजनीतिमा के फरक छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
नमस्कार।
हामीले अगाडि कुरा गर्दै थियौँ काठमाडौँका मेयर बालेन्द्र शाहले गरिराख्नु भएको कामहरूको बारेमा चर्चा गर्यौँ। साथै तपाईँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। यो भन्दै गर्दाखेरि अहिलेको राजनीतिलाई चाहिँ यहाँले कसरी चाहिँ निहालिराख्नु भएको छ?
अब अहिले मुख्य कुरो त राजनीति नै भएको छैन हेर्नुहोस्। राजनीतिलाई एउटा व्यापार बनाइयो, पेसा बनाइयो, र देशलाई लुट्ने गर्ने एउटा माध्यम बनाइएको छ। त्यो हुनाले अहिलेको राजनीति राजनीति होइन। हेर्नुहोस्, राजनीतिमा त समाजसेवा पनि होइन, मुलुकको विकास गर्ने, समृद्धि गर्ने, स्वार्थरहित भएर काम गर्नु पर्थ्यो। तर यो जुन नेताहरूमा त्यो विकृति विसङ्गतिले गर्दा राजनीतिप्रति मान्छेलाई घृणा छ अहिले। अहिले राजनीति भन्ने राजनीति नै छैन, अहिले त पेसा बनाएको छ, दलहरूको एउटा कमाउने माध्यम बनाइएको छ दललाई। त्यो हुनाले अहिलेको राजनीति राजनीति होइन। हेर्नुहोस्, यो अहिले व्यापारीकरण भएको छ होइन। अहिले हाम्रो चाहिँ यो गठबन्धनको सरकार भन्नुहोस्, अब यो प्रचण्डीको होस् जसको होस् न, हामीले स्थायित्व दिन सकेनौँ। पहिलो कुरो त सरकारलाई जनताले भरोसा गर्नु पर्यो, कर तिरिरहेको छ नि त होइन। अभिभावकको रूपमा उसले चाहिँ भूमिका खेल्नु पर्यो, कमसेकम विदेश जाने मान्छेलाई पलायनलाई रोक्न सक्नु पर्यो। सर्वहाराको सरकार छ अहिले, किन चाहिँ यो पासपोर्टको लागि त्यो भिड, किन एयरपोर्टमा भिड, यहीँभित्र काम गर्ने वातावरण बनाइदियो भने नेपाली त नेपालमा बस्छ नि त। अहिले तपाईँ हेर्नुहोस् त, एक तिहाईभन्दा बढी मान्छे विदेश गइसकेको छ, यो दुर्भाग्य होइन। अनि हामी चाहिँ यो सहरलाई अथवा चाहिँ देशलाई उत्पादन क्षेत्र पनि हामी निष्क्रिय भएर गएका छौँ। अनि उत्पादनशील जनशक्ति पनि विदेशमा चाहिँ पलायन हुन थाल्यो भने यो राष्ट्रको भविष्य के हुन्छ? त्यसैले राजनीतिक दलका नेताहरूले अब के सोध्नु पर्यो भने आफ्ना कमी कमजोरीहरू मान्छेमा हुन्छन्, त्यसलाई सच्याउनु पर्यो, प्रायश्चित गर्नु पर्यो र यो देशलाई कसरी म सुन्दर बनाउन सक्छु होइन, दलीय सङ्कीर्णताभन्दा माथि म कसरी उठ्न सक्छु, यो मुलुकलाई कसरी म समेटेर अगाडि बढ्न सक्छु भन्ने कार्यक्रमहरू बनाउनु पर्यो। त्यो अनुसारको चाहिँ सरकारले नीति ल्याउनु पर्यो। अब सरकारको नीति एउटा छ हेर्नुहोस्, कार्यक्रम अर्को छ, यहाँ कर्मचारीले अर्को भूमिका खेलेको छ होइन। सामान्य एउटा जनतालाई यहाँ जिउन पनि गाह्रो भइसकेको छ। अहिले तपाईँ हेर्नुहुन्छ भने यति महँगी छ होइन, जनताले हातमुख चाहिँ जोड्न सक्ने अवस्था छैन, बेरोजगार त्यत्तिकै बढेर गएको छ। अनि यसको समाधान त सरकारले गर्नु परेन। तपाईँको हरेक वर्ष एसएलसीदेखि लिएर मास्टरसम्म गर्ने मान्छे कति हुन्छ त्यसको आँकडा सरकारले तयार गर्नु पऱ्यो र त्यो मध्ये कति प्राइभेट सेक्टरमा रोजगार र स्वरोजगार बनाउने हो, निजी क्षेत्रको योगदान पनि छ त्यत्तिकै महत्त्वपूर्ण। अनि देशले कति चाहिँ मान्छेलाई रोजगारी दिने त्यो त एउटा आँकडा तयार गर्नु पऱ्यो होइन।
कतिलाई विदेश पठाउने हो?
अब विदेश पनि के को लागि जाने भन्दा पढ्नको लागि जाने हो कि घुम्नको लागि जाने हो कि, हामी त सबै श्रमिक बनाएर पठाउनु त भएन, देशको दुर्भाग्य होइन यो।
हो। यो देशको दुर्भाग्य भनेर भन्दै गर्दाखेरि जुन जनताहरूले अहिले भोगिरहेका छन्, एउटा राजनीतिक दलहरूलाई विश्वास गर्न सक्ने अवस्था रहेको छैन। नयाँ राजनीतिक दल आउलान् अनि त्यस पछाडि उनीहरूले त केही गर्लान् कि भन्ने एउटा जनतामा आशा भरोसा जुन थियो त्यो काहीँ कतै पुरा नभएको हो कि जस्तो पनि देखिन्छ। जुन दललाई लिए पनि, जुन जोगी आए पनि कानै चिरेको हो कि जस्तो एउटा सबैको सोचमा सोचाइमा पुगिसकेको छ। यस्तो अवस्थामा अहिले आएका नयाँ राजनीतिक दल जति पनि त्यससँग सम्बन्धित भनौँ सभापतिहरू हुनुभयो र पुराना दलहरू माओवादी, एमाले, कङ्ग्रेस, रासोपा लगायतका दलहरूलाई चाहिँ उनीहरूले गरेका कार्यहरूलाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ?
मैले यहाँलाई भर्खरै एउटा प्रश्न उठाएको थिएँ नि, यो राजनीतिक दलहरूको नेतृत्व गर्ने क्षमता पनि भएन र त्यसको कारणले हाम्रो चाहिँ नयाँ दलहरू आएपछि के हुन्छ कि भन्ने अपेक्षाले रवि लामिछाने जस्तो पार्टीलाई पनि जनताले पत्याए। आखिर त स्वतन्त्र पार्टीको त स्वतन्त्र हुनु पऱ्यो नि भूमिका त। स्वतन्त्र उहाँले पार्टी किन बनाउनु भन्दा त्यो समानुपातिको लागि उहाँले पार्टी दर्ता गर्नुभयो, वास्तवमा उहाँको त पार्टी पनि थिएन, स्वतन्त्र उठ्ने विचार थियो उहाँहरूको। तर पछि के भयो त सत्ताको लोभमा लाग्नुभयो क्या उहाँहरू पनि। यो राजनीतिक दलको पुरानो दलले चाहिँ जो देशलाई चाहिँ लुटिरहेछन् त्यो लुट्ने हिसाबमा चाहिँ उहाँहरूले पनि केही पाउनुपर्छ भन्ने मान्यता बोकेर अगाडि बढ्नुभयो। त्यसले गर्दा अहिले रविजीहरूलाई अप्ठ्यारो भएको छ। अन्यथा चाहिँ काम गर्ने मौका त प्रशस्त थियो नि थिएन र। अहिले हामीलाई बजेटको आवश्यक छैन, विदेशीले सहयोग दिइरहेकै छ, हाम्रो खाइ नखाइ नेपाली जनताले राजस्व तिरेकै छन्। अहिले हेर्नु संसारमा सबभन्दा महँगो सहर नेपाल भएको छ। यति हुँदा हुँदै हामी किन व्यवस्थित हुन सकेनौँ भन्दा इच्छा शक्ति भएन र त्यो नयाँ आएका दलमा पनि लोभी र लालची भएर गए, त्यो अवस्थाको कारणले यो परिस्थिति आएको।
जस्तै यहाँले रोज्नु पर्दाखेरि चाहिँ राजनीतिक दलहरूमा हेर्नुपर्दा सबैभन्दा राम्रो काम गरिरहेको चाहिँ केपी शर्मा ओली, प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा, रवि लामिछाने लगायत अन्य दलहरूकाहरूलाई लिनु पर्दाखेरि चाहिँ अलिकति राम्रो काम गरिरहेका यिनीहरू थिए, यिनीहरूले राम्रो काम गर्न सक्छन् भन्ने लाग्छ कि होइन? यो राजनीति नै आवश्यक छैन, परिवर्तन गर्न आवश्यक छ, नयाँ युवाहरू नयाँ जोसका साथमा अगाडि आउनुपर्छ भन्ने लाग्छ यसलाई?
अब हेर्नुहोस्, यो मैले यहाँ भनिरहँदाखेरि पनि राम्रो लाग्दैन। 46 सालदेखि 81 सालसम्म एउटै मान्छे छन्, त्यो सोचले त्यो विचारले के काम गर्छ होइन। अब यो हाम्रो अहिलेका यो नेताहरू भने त आउटडेटेड मान्छे हो क्या, उनीहरूको विचार पनि छैन, देशलाई गर्न सक्ने योगदान दिन सक्ने क्षमता पनि छैन।
हजुर।
उनीहरूले जबरजस्ती देशलाई कब्जा गरिरहेको मात्रै हो एउटा सिन्डिकेटको रूपमा। त्यसैले उहाँहरूलाई विस्थापित गर्नुपर्छ। अब नयाँ परिवर्तन अब आउँदाखेरि हरेक नेपालीले मेरो सरकारमा प्रतिनिधित्व भएको छ है, मेरो संसदमा मेरो आवाज उठिरहेछ, मेरो किसानको पक्षमा बोलिरहेछ, विद्यार्थीको पक्षमा बोलिरहेछ, राष्ट्रको हितको सुरक्षाको पक्षमा बोला, परराष्ट्र सबै पक्षको सबै क्षेत्रमा आवाज उठाउन सक्ने त्यो प्रतिनिधित्व अब नेपाली जनताले खोज्नुपर्छ। अन्यथा यही परम्परा रह्यो भने तपाईँ देशै रहँदैन।
भनेपछि अहिलेसम्म हुनुभएका राजनैतिक दलका जति पनि चर्चित हुनुहुन्छ, सत्ता पक्ष र सत्तामा रहनुभएका दलहरू खासै उहाँहरूको काम छैन।
होइन, उहाँलाई सम्झन लायक कामै उहाँले के पनि गर्नुभएको छैन। उहाँले गर्दाखेरि त यो स्थिति आयो नि, होइन र? सत्तामा बस्दाखेरि देशलाई केही पनि गर्नु भएन, खालि सत्ता केन्द्रित राजनीति गर्नु दलीय स्वार्थमा। आज देश त टुक्रो भन्यो भने हामी त सानो नेपाली हो नि त, सानो देश छ होइन, भूगोलले पनि सानो छौँ, नेपालीहरूको सद्भाव छ, फेरि हामी सहनशील छौँ। यहाँ त अलिकति केही गरिदियो भने जस्तै बालेनजीले अहिले काठमाडौँमा अलिअलि काम गर्नुभएको छ, बत्ती सत्ती बाल्नु भएको छ, यसो अतिक्रमण जग्गाहरू हटाएँ भन्नुहुन्छ, वाह भएको छ नि त, होइन र? जनता त्यति पनि खुसी छ नि। अनि यो सरकारले पनि के दिनुपर्छ हामीलाई, कमसेकम सुशासन दियो नि त, भ्रष्टाचार नगरोस्।
तर पनि बेला बखतमा राजनैतिक दलहरूले काम गर्न दिएनन्, हस्तक्षेप गर्न खोजे भन्ने खालको अभिव्यक्ति पनि त मेयर बालेन्द्र शाहबाट आउने गरेको छ नि त।
होइन, त्यो त मेयरलाई त यसो नि अहिले असफल बनाउने प्रयत्न भइरहेछ।
यो
अब मेयरले राम्रो काम गर्दै गयो भने त भोलि अर्को चुनाव फेरि स्वतन्त्र मान्छेहरूको भविष्य हुन्छ। राजनीतिक दलको यहाँ त सिन्डिकेट तोडिने भयो। राजनीतिक दलले त मेरै मात्रै हुनुपर्छ, मेरो गोरुको 12 टक्का भनेर बसेको थिएँ नि, उनीहरूलाई त ठुलो थ्रेट भयो, त्यो कारणले उनीहरू तर्सिया मात्रै हो।
अहिलेका राजनैतिक दलहरूको भविष्य कस्तो देख्नुहुन्छ यहाँले?
अब हेर्नुहोस्, राजनीतिक दल त अब दल यिनीहरू नै हुन्, मान्छे नेपाली नै हुन् होइन, अब भविष्य हामीले खोज्ने बनाउने हो। तर यी अहिलेका बुढाखारा पहिलो नेतृत्व पङ्क्तिदेखि दोस्रो तेस्रोसम्म पनि काम लाग्दैन। अहिलेका दलका मान्छेहरू चाहिँ जो सत्ताको नजिक आइसकेका छन् नि, उनीहरूबाट परिवर्तन हुँदैन। त्यो दलभित्र पनि आन्तरिक लोकतन्त्र आउनु पर्यो र उनीहरूले पनि नयाँ नेतृत्व चयन गर्नुपर्छ।
देशले चाहेको खासमा नेता कस्तो हो र सँगै अब आउने युवा नेताहरू, अब आउने नेताहरू चाहिँ कस्तो खालको हुनुपर्छ यहाँको विचारमा?
अब हेर्नुहोस्, देशले जहिले पनि के खोज्छ भने देशको लागि के गर्ने मान्छे खोज्छ होइन। जनताको अपेक्षा भनेको त्यो मेरो प्रतिनिधित्व भएर गइसकेपछि मेरो वारिस हो, त्यसले मेरा समस्याहरू राष्ट्रलाई सम्बोधन गर्ने काममा योगदान गरिदियोस्, संसदमा नीति नियम बनाउँदाखेरि देशको हितको अनुसार बनाइदियोस् होइन, विधिको शासन लागू गरिदियोस्, कार्यपालिका व्यवस्थापिका न्यायालय यी सबै आफ्नो ठाउँमा बसुन् होइन, त्यो किसिमको चाहिँ नि गतिमा अगाडि बढ्न सकोस् भन्ने अपेक्षाले जनताले भोट हाले हुन्छ नि। यहाँ त तपाईँको सबैतिर बिग्रियो भत्क्यो, सम्हाल्ने ठाउँै कहाँ हो भन्ने पत्ता लगाउनै गाह्रो भयो। अब यसको कोही दोष त केही हदमा चाहिँ हाम्रो माओवादीलाई पनि लाउनु पर्ने हुन्छ, किन भैरवको परम्परा उहाँले जम्मै भत्ताभुङ्ग गरिदिनु भयो होइन। 46 सालपछि फेरि त्यस्तै त दलीय स्वार्थमा रमलिरहेको थियो, फेरि त्यसपछि माओवादीको उत्पत्ति भयो। यी विविध कारणले गर्दा देश अस्थिर भयो कि। अनि हामी जहिले पनि सङ्क्रमणकालमा छौँ। आज हामीभन्दा पछि स्वतन्त्र भएका मुलुकहरू आर्थिक रूपमा कति बलिया छन् हेर्नुहोस् त। अनि हाम्रो देश यति स्वाधीन छ, यति बलियो छ, यति आर्थिक स्रोत भएको देश छ, हाम्रो फर्टिलिटी, माटो, उत्पादन सबै कुरोले हेर्नु हामी संसारको स्वर्गको टुक्रा जस्तो देश। तर यहाँ किन व्यथिति भयो भन्दाखेरि भ्रष्टाचार र कुशासनले भयो
खासमा नेपालमा बस्न नरुचाउने खालको अवस्था पनि सिर्जना भइरहेको छ भनेर भनिन्छ।
हो।
यो जुन राजनीतिक कारणले गर्दाखेरि नै यस्तो खालको भइरहेको छ। त्यस्तै नेपालमा हरेक पदहरू चाहिँ बिक्रीमा हुन्छन् भनेर भनिन्छ, कोही काम गर्छु भन्नेलाई पनि काम गर्न दिइँदैन भनिन्छ, योग्यता हेरिँदैन भनिन्छ, नातावाद कृतवाद चाहिँ हाबी भएको भनेर भनिन्छ। के लाग्छ यहाँलाई यस्तो?
यो त 100% हो नि। नेपालको तपाईँको हरेक ठाउँमा दलको मान्छे हुनुपर्ने, अनि दलमा पनि पैसा बुझाउन सक्ने मान्छे मात्रै हुनुपर्छ। दलमा पनि योग्य छ भने त्यसले पाउँदैन। जसले त्यो पदमा जानको लागि उसले चाहिँ त्यहाँ पैसा बुझाउन सक्छ, टेन्डर पार्न सक्छ, त्यो मान्छे जान्छ। यहाँ यति मात्रै होइन, मैले गत साल एउटा मेरो स्टेटमेन्ट दिएँ, त्यसपछि त्यो तकमा चाहिँ जुन नेपाल सरकारले प्रदान गर्छ नि संविधान दिवसमा, त्यो स्थगित पनि भयो मेरो कारणले, मैले बोले हुनाले।
हजुर।
यहाँ तकमा पनि बेच्ने हेर्नुहोस् त, मान्छेले गएर किन्ने, अनि त्यो गृह मन्त्रालयबाट चाहिँ सिफारिस गर्ने, त्यहाँबाट कम्प्युटर अधिकृतसम्मले पनि पैसा खाने, जिल्ला प्रशासन कार्यालय सिडिओबाट आउँदा त्यहाँ चाहिँ हेराफेरी हुने, अब गृह मन्त्रालय पनि सचिव आदि इत्यादि सबले बेच्न थाले। त्यो त एउटा खरिद गर्ने माध्यम बनाइयो कि तकमालाई। तकमा भनेको त एउटा काम गरेको सम्मानित मान्छेले पाउनुपर्ने, जसलाई तकमा लाउँदा एउटा नेपालीले साँच्चैको गर्व महसुस गर्न सकोस् न। त्यो नभएर यसैसम्म देखियो हेर्नुहोस्, तकमा लाउन जाँदा सुशोभन समारोहमा मान्छे जेलमा छ, सुशोभन समारोह त्यो मान्छे उपस्थित छैन, त्यस्ता मान्छेहरूलाई पनि यहाँ तकमा दियो। त्यसपछि मैले विरोध गरेर गत साल चाहिँ मैले स्टेटमेन्ट जारी गरेँ, त्यसपछि त्यो तकमा वितरण गर्ने तकमा रोकिएको थियो, त्यो मेरो कारणले हो।
जस्तै नीति प्रधान भन्दा नि नेतृत्व प्रधान छ अहिलेको राजनीति, अहिलेको अवस्था हेर्ने हो भनेदेखि कसरी यो धमेलिएको राजनीतिलाई, यो धमेलिएको नीति लगायत नेतृत्व प्रधानलाई चाहिँ कसरी चाहिँ सङ्ल्याउन सकिन्छ होला यहाँको विचारमा?
होइन, यो त जनता पनि सचेत हुनु पऱ्यो नि त। नेता भनेको सबै कुरो जान्ने देवत्व ग्रहण गर्नु पनि हुँदैन होइन, कमी कमजोरी मान्छेको हुन्छ र नेताले पनि आत्मसमीक्षा गर्नु पऱ्यो, जनताले पनि खबरदारी गर्नु पऱ्यो नि। यहाँ त सबै दलमा विभाजित छौँ, अनि आफ्नो नेताले जे जे गल्ती गर्छ त्यसलाई लुकाउने, अनि अर्कोलाई मात्रै चाहिँ हामी खेदोखनी गर्छौँ, त्यसले गर्दा हाम्रो संस्कार के भने झगडिया बन्दै गयो कि एकले अर्कालाई झगडा गर्ने, आलोचना गर्ने, विकासको नाममा चाहिँ हामी पछाडि हट्दै गयौँ, झगडामा अगाडि बढ्दै गयौँ। त्यसले गर्दा अहिले मुलुकको हेर्नुहोस् 60% मान्छे जनसङ्ख्या मुद्दा मामलामा लागिरहेको छ। अनि देश विकास हुन्छ? 60% मान्छेको काम के हो भने मुद्दा गरिने। हेर्नुहोस् त,
तर पनि उनीहरूले न्याय पाएका छैनन्। नेपालमा रहेर न्याय पाउन सक्ने अवस्था छ कि छैन? र यो न्याय पनि बिक्रीमा छ, बिक्री हुन्छ भनेर भनिन्छ, यथार्थ हो?
यथार्थ हो, न्यायालयमा चाहिँ न्याय छँदै छैन। न्याय पाउनको लागि कि त पैसामा सेटिङमा मिलाउन सक्नु पऱ्यो, कि त चाहिँ शक्ति केन्द्रको आडमा मिलाइनु पऱ्यो, अन्यथा त्यहाँदेखि त्यो न्यायालयमा न्याय पाउँछ भन्ने कल्पना पनि नगरे हुन्छ। किनभने यो दलले भागभन्डा जब न्यायाधीशहरू नियुक्ति हुन थाले र अनि कार्यकारिणीको लाचार छाया बनाइयो न्यायालयलाई, त्यसपछि यो स्थिति आएको। त्योभन्दा अगाडि हेर्नुहोस् त न्यायालयको कस्तो गरिमा थियो, नेपालको न्यायालयलाई संसारले मान्थे होइन, कस्ता कस्ता चाहिँ फैसलाहरू गरेका छन्। अब अहिले त हेर्नुहोस् न्यायालयको न्यायाधीशभन्दा पनि घृणा लाग्छ, भ्रष्टाचारले गनाएका छन्, दुनियाँ किसिमका विकृति र विसङ्गतिहरूले छोपिएका छन्। अब कसरी न्यायमूर्ति भन्ने भन्नुहोस् त।
कहाँ जाने होला त न्याय खोज्नको लागि? अब
अब हामीले जनतामा जागरण ल्याउनु पर्यो र अनि यही देशभित्र फेरि स्वर्ग पाउनुपर्छ। जो विकृति विसङ्गतिको फोहोर छ त्यो एक लेयर फाल्नुपर्छ।
त्यो लेयर नफालेसम्म गाह्रो नै छ, सम्भव छैन।
जसरी राज्य पुनर्संरचना भने जस्तै हरेक क्षेत्रमा अब पुनर्संरचना पुनर्नियुक्ति गर्नुपर्छ।
जस्तै यो भनिरहँदाखेरि राजनीति लगायत न्यायालयमा भइरहेका विकृति विसङ्गति, राजनीतिदेखि लिएर न्याय नै किनबेचमा भइराख्दाखेरि यस्तो अवस्थामा अन्तर्राष्ट्रिय दृष्टिकोण, जुन नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाइन्छ त?
अब त्यो अन्तर्राष्ट्र भने त हेर्नुहोस्, पहिलो कुरो त परराष्ट्र नीति राम्रो हुनुपर्छ त्यसको लागि होइन। अनि परराष्ट्र नीति राम्रो भएन भने त्यो देशको नीति रथालिङ्ग हुन्छ। अहिले हाम्रो परराष्ट्र नीति 46 सालपछि छँदै छैन। जो सरकार आयो आफ्नो ढङ्गले चलाउँछ, त्यसले गर्दा विदेशमा हाम्रो बेइज्जत छ होइन।
हजुर।
हाम्रो राजदूतावासले पनि काम गर्न सक्दैन, विदेशमा भएका कूटनीतिक नियोगहरू जम्मै निस्केछन्। अनि हाम्रो आज तपाईँ विदेशमा जाँदाखेरि नेपाली जनताको सम्मान, हिजो एउटा पासपोर्ट नेपाली कत्रो गौरव हुन्थ्यो, आज तपाईँ नेपालको पासपोर्ट बोकेको मान्छेलाई तपाईँ एयरपोर्टबाट बाहिर गइसकेपछि दुर्व्यवहार सहनुपर्छ। त्यसबाट थाहा हुन्छ नेपालको अन्तर्राष्ट्रिय छवि कस्तो बिग्रेको छ भनेर होइन। अब यो जिनातिना अब विदेशीले त आफ्नो स्वार्थको लागि नेतालाई हुन्छ अथवा चाहिँ कर्मचारीलाई प्रशासन हात लिएर आफ्नो किसिमले चलाएकै हुन्छन्। यहाँ बहुराष्ट्रिय कम्पनीहरूले हाम्रो नेपालका पनि प्रभावलाई चाहिँ आफ्नो क्षेत्रभित्र बिस्तारै बिस्तारै पार्दै गइसकेका छन्। त्यो हुनाले अब जिनातिना नेपाल चलिरहेको छ हेर्नुहोस्। तर नेपालको परराष्ट्र नीति नभएको कारणले, नेताहरूको दूरदर्शिता नभएको कारणले अहिले नेपाललाई हेर्ने दृष्टिकोण अन्तर्राष्ट्रिय क्षेत्रमा साह्रै बदनाम छ। नेपालको नीति के हो, असंलग्न हो कि संलग्न हो कि पञ्चशील हो कि होइन के हो भन्ने नै थाहा छैन अहिले। त्यस्तो खालको मान्छेहरूले नेतृत्व गरिरहेको छ।
जस्तै हामीले भगवान भनेर पुज्ने ठाउँमा, भगवान भनेर मान्ने ठाउँमा हामीले टाढा टाढादेखि देश विदेशदेखि लिएर दर्शन गर्न जाने ठाउँमा समेत राजनीति हाबी भएको, त्यसै गरी त्यहाँ चाहिँ सुरक्षाकर्मी र कर्मचारीहरू नै पशुपतिनाथको नाउँमा खुलेआम गोरखधन्दा चलाइरहेका छन् भनेर तपाईँले लेखहरू पनि लेख्दै आउनुभएको छ। खासमा यो गोरखधन्दा चलाइरहेका छन् भनेर के आधारमा भन्नुभएको तपाईँले?
अब यो त हेर्नुहोस्, पशुपतिनाथमा दर्शन गर्न जाँदाखेरि त्यहाँ त कति आस्था हुन्छ नि, कस्तो मान्छेलाई श्रद्धा भक्ति कहाँदेखि थाकेर आएको हुन्छ। भगवान्को चाहिँ एक झलक त्यो मूर्ति देख्ने बित्तिकै मान्छेलाई आह्लादित हुन्छ, दर्शनबाट ऊ मनमुग्ध हुन्छ, सारा पीडाहरू कष्टहरू उसले चाहिँ त्यहाँ बिर्सिन्छ नि। त्यो ठाउँमा जाँदा घच्याटिनुपर्छ। त्यहाँको सुरक्षाकर्मीले पशुपतिनाथभित्र कठालो समातेर निकाल्छन् हेर्नुहोस् त। अनि हाम्रो भट्टबाजीहरू भन्छौँ हामीले, कर्नाटकबाट ल्याएको पुजारीहरू, उनीहरूको कस्तो सेटिङ छ भने तपाईँको पहिले गएर मूल भट्टलाई बेलुका अलिअलि पैसा बुझाएको छ भने भोलिपल्ट त्यहाँ प्रसाद दिइन्छ, चन्दन दिइन्छ बोलाएर, होइन भने त्यसलाई घोक्राइन्छ। अनि त्यहाँभित्र बस्ने त्यो प्रहरीहरूको कस्तो एउटा जमात छ भने चन्दन लिएर त्यहाँको प्रहरीले संवैधानिक निकायका प्रमुख थियो कि मन्त्री सचिवकोमा चन्दन लिएर पुऱ्याउन जान्छ। त्यो पुलिसले चाहिँ चन्दन लाने काम हो। अनि त्यो चन्दन लाउने पुलिसले त्यहाँ भेटाए बापत पैसा लिन्छ। त्यहाँ इन्डियनहरूसँग जो भारतीयबाट आउने पर्यटकहरूलाई दर्शनार्थीहरूलाई पैसा लिएर भेटाउने काम गर्छ सेटिङ गराएर। अनि त्यो कर्मचारी त्यहाँ बदमास छ भनेर पशु विकासले अथवा चाहिँ त्यहाँको अरू प्रहरीले सारिहाल्यो भने पनि दूतावासबाट फोन लाएर फेरि त्यहाँ तुरुन्तै एक घन्टाभित्र त्यहीँ पुग्छ। यसरी हाम्रो पशुपतिनाथमा लैनचौरको पुरै हस्तक्षेप छ धर्मको आडमा, एकदम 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 त्यो छ।
धर्म र आस्थाप्रति पनि हस्तक्षेप भयो।
र अर्को कुरो हाम्रो संस्कार पनि त्यस्तै, पशुपति विकास कोष पनि खडा भएको छ हेर्नुहोस्। पहिला पशुपति सुधार समिति भयो, त्यसपछि पशुपति क्षेत्रको बृहत्तर विकासको लागि गुरु योजना तयार भयो, तर त्यसले केही पनि गर्न सकेन हेर्नुहोस्।
अहिले पशुपतिनाथमा गएर हेर्नुहोस् त, पूजा विधि के पनि छैन, राम्रोसँग गर्न सकेका छैन। अनि त्यहाँ मान्छे जानेलाई शास्ति पैसा मात्रै भनेको छ, उठाएको छ। अनि पशुपतिनाथभित्रै गएर मन्दिर प्राङ्गणमा हेर्नुहुन्छ भने त्यो बेरिकेडहरू राखेको छ, त्यहाँ मान्छेलाई यता घुँडा ठोकिन्छ उता ठोकिन्छ, मान्छेले राम्रो दर्शन पनि गर्न पाउँदैन। अनि जताततै चाहिँ त्यो चन्दा बक्सा राखेको छ घ्याम्पो होइन, जहाँ पनि रहेछ। ए बाबा, हाम्रो त पहिलादेखि एउटा आस्था, धर्म, संस्कार, संस्कृति, गुठी परम्परामा चलेको नेपाली हो नि। हामी त पण्डा भारतको जस्तो होइन, हाम्रो त आफ्नो एउटा देवभूमि हो नि। यहाँ आफ्नो पन्नै हरायो कि पशु विकास कोष पैसा कमाउने लाग्यो, पशुपतिका गुठीहरू सबै मासिए होइन। अनि कोषमा आउने मान्छे कोषको त्यो पदाधिकारी हुने योग्य मान्छेको पनि आएनन्। एउटा चाहिँ त्यो कृत्रिम तरिकाबाट पैसा कमाउने नियतले अथवा चाहिँ त्यहाँ केही स्वार्थ राख्ने खालका मान्छेलाई दलले नियुक्ति गर्न थाले। अब नातिको साँच्चीकै कोषमा राख्ने हो भने त तपाईँको योग्य दक्ष मान्छेलाई त कोषमा आउँदा माया हुन्थ्यो नि त होइन, त्यो वातावरण पनि दिएन। त्यसले गर्दा अहिले पशु क्षेत्र विकास कोषमा गोर्खधन्दा चलिरहेछ। त्यो मैले खुद देखेर भोगेर महसुस गरेर लेखेको विषय हो।
एकदमै यस्तो कुराहरूमा आवाज उठ्न आवश्यक छ र उठाइराख्नु पनि पर्छ। तपाईँ त एउटा राजनीतिक विश्लेषक लगायत तपाईँ एउटा सामाजिक अभियन्ता भएको हिसाबले पनि म राजनीतिमा बढी केन्द्रित भएँ जस्तो लाग्यो, अलिकति केन्द्रित हुन चाहे सामाजिक कार्यतर्फ। यहाँले चाहिँ के कस्तो खालका सामाजिक कार्यहरू गर्दै आउनु भएको छ? तपाईँलाई भेट्न आउने मान्छेहरू चाहिँ कस्ता कस्ता कार्यहरू लिएर आउनुहुन्छ खासमा?
अब हेर्नुहोस्, पहिला कुरो त म त अब सामाजिक मान्छे नै परेँ होइन, मान्छे भने समाज सामाजिक नै हुन्छ। अब मैले मठ मन्दिरहरूको जीर्णोद्धार गरेको छु। अहिले पेप्सीकोला टाउन प्लानिङमा तपाईँले गरेर हेर्नु भने त्यहाँ दिव्य धाम बनाएको छ नागेश्वरको, त्यो विमानस्थलभित्र थियो, 24 रोपनीको कम्पाउन्डमा भव्य धारासहित त्यहाँ चाहिँ धर्मशाला आदि इत्यादि थियो।
हजुर।
अब पछि नेपाल सरकारले त्यो सुरक्षा र सेक्युरिटीको दृष्टिकोणले राख्नु भएन भने त्यहाँबाट चाहिँ सारियो। अनि हामीले उता सारेका छौँ, स्थानान्तरण गरेर त्यहाँ हेर्नु होला। बालाजीमा गएर हेर्नुहुन्छ बाणेश्वर महादेव छ, त्यस्तै गरी नर्मदेश्वर महादेव ओखलढुङ्गा र रामेछापको बिचमा होइन। यस्ता कैयौँ ठाउँ मैले मठ मन्दिरहरूको जीर्णोद्धार गराएको छु, पुनर्निर्माण गराएको छु। अब अहिले पनि तपाईँको कालभैरवको अगाडिपट्टि त्यहाँ चाहिँ एउटा काठको त्यो जुन त्यो हाल्नुपर्ने त्यहाँको जुन ढोका थियो, त्यो ढोका चाहिँ पहिला फलामको भएर त्यहाँ निकालेको थियो बालनजीले। अस्ति मैले त्यो काठको हाल्न लगाइदिएँ। अनि त्यो कालभैरवको माथि पहिला गजुर थियो, त्यो गजुर निकालिदिएको थियो। गजुर नहुँदाखेरि अहिले कालभैरव माथि पानी परेर जम्मै त्यो ढुङ्गाहरू फुटेर गइरहेको छ। त्यो गजुरको लागि मैले हनुमान ढोका विकास समितिलाई भनेर त्यहाँ पनि मैले काम गराइरहेको छु होइन। अब यस्ता नेपालका हरेक मठ मन्दिरमा मैले कहीँ न कहीँ योगदान गरिरहेको हुन्छु। अब म कहाँ भेट्न आउने मान्छे कुनै अब दुखी आउँछन्, कुनै चाहिँ सामाजिक काम लिएर आउँछन्, कुनै अदालतको समस्या लिएर आउँछन्, कुनै ब्याङ्क कसुरको मुद्दा लिएर आउँछन्। अब म त एउटा सामाजिक प्राणी थरी थरीका मान्छे आउँछु। म कहाँ त त्यो म त धामी झाँक्री जस्तो छु भने मैले जानेको छैन भन्ने कुरो पनि होइन, जानेछु भनेर साध्य पनि छैन।
छैन। जस्तै प्रकाश रायमाझी भए ठाउँमा गइसके पछाडि चाहिँ केही न केही आफूसँग भएको समस्याको समाधान हुन्छ भन्ने एउटा जुन एउटा विश्वास भरोसा रहेको छ त्यसलाई तपाईँले टुट्न दिनुभएको छैन,
एकदमै त्यो त मैले गरेको छु। मैले क्षमताले भ्याएसम्म न्यायालयमा भनेर हुन्छ कि प्रशासन, पुलिस, अब हरेक क्षेत्रमा मैले दैनिक चाहिँ फोन गरेर हुन्छ कि आफै गरेर हुन्छ, म त्यो काम गरिरहेको हुन्छु।
गरिराख्नु भएको छ। तपाईँले धेरै लेखहरू, साहित्यहरू बेला बखतमा निकालिराख्नुहुन्छ, लेखहरू पनि लेखिराख्नुहुन्छ। तपाईँले राष्ट्रिय गीतहरू पनि धेरै नै निकालिसक्नु भएको छ। त्यसमध्येमा तपाईँले लेख्नुभएका लेखहरूमध्येमा कुनै आफूलाई चाहिँ आफूले गरेको कार्य त सबै राम्रो लाग्छ, लेखेका लेखहरू सबै राम्रो नै लाग्छ, तर पनि त्यसमध्येबाट रोज्नु पर्यो भने तपाईँले लेखेका लेखहरूमध्ये, साहित्यहरूमा मध्ये, राष्ट्रिय गीतहरूमध्ये चाहिँ सबैभन्दा मन परेको कुन छ?
अब यो 2058 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको लागि हामीले एउटा चेतनामूलक गीत बनाएको थियौँ भ्रष्टाचारको विरुद्धमा, एउटा मान्छेमा मोटिभेसन होस् भनेर।
हजुर। हजुर।
त्यो तपाईँलाई म दुई लाइन कविता सुनाइदिन्छु, त्यो साह्रै मनपर्छ मलाई।
हुन्छ हुन्छ।
मेहनत र पसिनाले दुई घाँस पाए धन्य छ जीवन, पापको धनले पोल्दछ मान्छेले मुक्ति चाहिँ मिल्दैन। त्यो व्यापक चल्यो त्यो गीत।
हजुर
पछि त्यसलाई चाहिँ इन्टरनेसनल चाहिँ त्यो के भन्छन् ट्रान्सपरेन्सीले अन्तर्राष्ट्रिय क्षेत्रमा त्यो गीत बजाउने एउटा माध्यम पनि बनाएर त्यसलाई ऊ पनि गर्यो, त्यसलाई अनुवाद पनि गरे।
हजुर।
र अनि जस्तै ट्राफिक नियम तपाईँको अहिले पालना गरौँ भन्ने गीत छ नि होइन, त्यो 58 सालमा हामीले बनाएको ट्राफिकलाई त्यो एउटा गीत पनि थिएन, चेतनामूलक काम थिएन।
हो, गीत हो।
अनि ट्राफिकलाई कसरी चाहिँ एउटा व्यवस्थित तरिकाले बनाउन सकिन्छ भनेर हामीले रेडियो नेपालमा बसेर एउटा गीत बनायौँ। त्यसमा ट्राफिकको पनि योगदान छ, ट्राफिककै मान्छेले सिटी बजाएको छ, त्यो पनि त्यहाँ एसएसपी राहुल हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यसलाई दिनभरि बजाउनु भयो, त्यो ट्रकमा राखेर घुमाउनुहुन्थ्यो।
हजुर।
त्यो गीतमा छ क्या, छिटो गए भन्न सकिनँ, ढिला गए अवश्य पुगिन्छ ट्राफिक नेपाल, त्यो गीत छ होइन। यस्ता मैले राष्ट्रिय गीतहरू छ, हामी फुटेर मुलुक बन्दैन, यस्ता गीतहरू मैले अहिले सम्झना आउँदाखेरि म त्यो बेला कसरी लेखेँ जस्तो लाग्छ कि। अब टेलिभिजनमा पनि झन्डै नै मेरो 20वटा जति चाहिँ भिजुलाइज होला, रेडियो नेपालमा थुप्रै छ।
हजुर।
अनि हामीले त अब साहित्य क्षेत्रमा लाग्यो, अनिखेरि मोटिभेसन के भने हाम्रो सुरुवातदेखि नै नेपालमा नेपाली जनताले के गर्नुपर्छ है, यो देश साँच्चीकै विश्वमा सुन्दर छ, गर्व गर्न लायक नेपाली भएर बस्नुपर्छ, स्वाभिमान, हामी सार्वजनिक सत्ता सम्पन्न छौँ, हाम्रो पूर्वजहरूले आर्जेको देश हो, यो देशलाई खोट लाउन दिनुहुन्न भन्ने त्यो भावनाले म मोटिभेट भएँ कि।
हजुर।
त्यसरी म गीतमा होस्, साहित्यमा होस् अथवा जहिले पनि म राष्ट्रियतालाई अगाडि ल्याउँछु, युवाहरूलाई मोटिभेसन गर्छु। अब कुनै बेला म पनि युवा थिएँ, युवा त सबै भएन नि, ठुलो कुरो भएन, तर जहिले पनि यो देशलाई नै म केन्द्रमा राखेर हिँड्ने मान्छे।
तपाईँले युवाहरूलाई मोटिभेसनल पनि गर्छु, मोटिभेट गर्छु भनेर भन्दै गर्दाखेरि चाहिँ अबका युवाहरूले जुन जति पनि केही गर्नुपर्छ है भन्ने खालको युवाहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ यहाँको सन्देश के छ?
अब म त हेर्नुहोस्, अब यो युवाहरूलाई मेरो आग्रह छ, यो देशभित्रै बस्नुहोस्, स्वरोजगार बन्नुहोस् होइन। अहिले चाहिँ विभिन्न चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाबाट थोरै ब्याजमा चाहिँ अहिले पैसा दिनुपर्छ भनेर हामीले दबाब दिइरहेछौँ। 2-3 वर्षदेखि मैले ब्याङ्कहरूलाई दबाब दिएँ, हामीले निरन्तर चाहिँ ब्याङ्कको ब्याज घटाउने कोसिस गऱ्यौँ, सामाकरण गर्न पाइन्न भनेर। अनि यो अहिले ब्याङ्कहरू पनि सकारात्मक बन्दै गएका छन्। तपाईँहरू स्वदेशी बनेर आफ्नै श्रममा बाँच्न सिक्नुहोस्, अनि तपाईँ विदेश घुम्न जानुहोस्, तर विदेशमा गएर श्रम बेच्ने होइन, तपाईँ बुद्धि बेच्नुहोस् होइन, विज्ञ बनेर जानुहोस्, पढाउन जानुहोस्, कुनै सिप कला लिएर जानुहोस्, त्यसमा हामीलाई आपत्ति छैन। तर मात्रै भाँडा मार्ने उद्देश्यले अहिले त्यो मरुभूमिमा जाने खाडीमा जुन छटपटीका नेपाली छन् नि, त्यो अवस्थाको लागि तपाईँहरू नजानुहोस्। मेरो आग्रह, यही देशभित्र तपाईँ स्वर्ग छ बन्नुहोस्, यहीँ बनाउनुहोस्। तपाईँको एनसेलमा मात्रै कति पैसा नेपालले लान्छ हेर्नुहोस् त। तपाईँले विदेशमा कमाएको पैसाको रेमिटेन्स तपाईँको परिवारले फोन गर्दाखेरि आज एनसेलले अरबौँ रुपियाँ लान्छ नेपालबाट। हामी कहाँ गरिब छौँ? हाम्रो सोच गरिब छ, नेताको सोच भएन होला। तर यो देश तपाईँहरूले छोड्नुभयो अथवा सबै विदेशतिर जानुभयो भने यो देश मरुभूमि हुन्छ। अनि तपाईँको इतिहास बोकेको जुन ताती थलो छ, पूर्वजहरूले पसिना बगाएको देश सबै बिरानो बनाएर तपाईँको श्रम साधन उर्वर भूमि अरूलाई बनाउनु भयो भने त्यो यो मुलुकले सराप्छ तपाईँलाई। त्यसरी म भन्छु यो देशमा बस्नुपर्छ एकदम।
हजुर, देशमै बसेर केही गर्नुपर्छ भन्ने यहाँको आग्रह र हामी सबैको आग्रह पनि यही हो। त्यो खालको वातावरण सम्बन्धित निकायहरूले, राजनीतिक दलहरूले बनाइदिन पनि आवश्यक छ। हस्, यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, आफूले भोगेका भोगाईहरू र केही सल्लाह सुझावहरू राजनीतिक दलका व्यक्तित्वहरूलाई पनि दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे।
मलाई यो अवसर दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद। यहाँलाई नमन गर्दै फेरि यो कार्यक्रमको मौका दिनुभएकोमा आभार पनि व्यक्त गर्दछु।
हस् हस्, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ राजनीतिक, अहिलेको राजनीति, पहिलेको राजनीति, त्यसै गरी साहित्य र लेखसँग सम्बन्धित कुराहरू, अहिले किन देशमा भ्रष्टाचार बढिरहेको छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।